आज शेयर बजारमा अचानक आएको मुभले धेरै लगानीकर्तालाई अचम्ममा पारेको छ। के बजार अब सिधै माथितिर लाग्ने संकेत हो या यो फेरि एउटा ठूलो करेक्सनको पूर्व तयारी? आउनुहोस्, आजको नेप्सेको पूरा पोस्टमार्टम गरौँ। नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ डेली एनइपिएसई अपडेट नेपाल। आजको बजारमा के के भयो, अबको रणनीति के हुनुपर्छ, आउनुहोस् विस्तृतमा चर्चा गरौँ। बजारको समग्र अवस्था। आज नेप्से परिसूचकमा दिनभरि नै निकै उतार चढाव देखियो। बजार कहिले रातो त कहिले हरियो हुँदै अन्त्यमा एउटा सकारात्मक र मिश्रित संकेत सहित बन्द भएको छ। सबैभन्दा राम्रो पक्ष के छ भने आजको कारोबार रकम अर्थात् टर्नओभर निकै सन्तोषजनक छ, जसले बजारमा पैसा भित्रिरहेको देखाउँछ। आज बजारमा सर्ट टर्म ट्रेडरहरू निकै सक्रिय देखिए भने लङ टर्म इन्भेस्टरहरूले पनि चुपचाप राम्रा कम्पनीहरू थुपार्ने रणनीति अपनाएको पाइयो। सेक्टर विश्लेषण। सेक्टरतर्फ हेर्ने हो भने आज हाइड्रो पावरमा छुट्टै रौनक देखियो। माइक्रो फाइनेन्स सेक्टरले पनि सुधारको राम्रो संकेत दिएको छ। यता ब्याङ्किङ सेक्टर भने अझै केही पर्ख र हेरको अवस्थामा छ। तर याद राख्नुहोस्, ब्याङ्किङमा आउने एउटै डिसाइसिभ मुभले बजारको दिशा नै बदल्न सक्छ। हाई भोल्युम स्टक्स। आज बजारमा केही यस्ता कम्पनीहरूमा आक्रामक खरिद भएको छ जहाँ भोल्युम हत्तै बढेको छ। यसले ती कम्पनीहरूमा छिट्टै एउटा ब्रेकआउट आउन सक्ने सम्भावनालाई बलियो बनाएको छ। प्रफिट बुकिङ र रिस्क जोन। बजार बढेसँगै केही सेयरहरूमा प्रफिट बुकिङको दबाव पनि देखियो। यो एउटा स्वस्थ बजारको लागि राम्रो लक्षण हो, तर यदि आगामी दिनमा कारोबार रकम घट्दै गयो भने हामी थोरै सतर्क हुनुपर्ने हुन्छ। प्राविधिक पाटो, टेक्निकल आउटलुक। प्राविधिक रूपमा हेर्दा नेप्से अहिले एउटा महत्वपूर्ण रेजिस्टेन्स लेभलको नजिक छ। यदि भोलिको बजारले यो बिन्दुलाई काटेर माथि जान्छ भने एउटा नयाँ बुलिस मोमेन्टम सुरु हुनेछ। तर यदि सपोर्ट लेभललाई जोगाउन सकेन भने छोटो समयका लागि बजार फेरि केही तल झर्न सक्छ। मेरो सुझाव साथीहरू, शेयर बजारमा कहिले पनि हल्लाको पछि लागेर वा हतारमा निर्णय नगर्नुहोस्। जहिले पनि रिस्क म्यानेजमेन्टलाई प्राथमिकता दिनुहोस् र आफ्नो पोर्टफोलियोलाई विविधीकरण गर्नुहोस्। बजारको ट्रेन्ड पूर्ण रूपमा कन्फर्म भएपछि मात्र ठूलो लगानी गर्नु बुद्धिमानी हुनेछ। यदि तपाईँलाई हाम्रो यो दैनिक विश्लेषण मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नभुल्नुहोस् ताकि कुनै पनि अपडेट मिस नहोस्। आजलाई यति नै। भोलि फेरि नयाँ अपडेटका साथ भेट्नेछौँ। धन्यवाद। जय शेयर बजार।